नेपाली कांग्रेस र एमाले गठबन्धनको सरकार गठन भएदेखि नै सत्तारूढ प्रमुख दुई दलका नेताहरूले सरकारको स्थायित्व र मुलुकको समृद्धि भाषणबाजी गरिरहेका छन्। तेस्रो वा साना दलहरूको गठबन्धनले सरकारको स्थायित्व नभएको तर्क उनीहरूले गरिरहेका हुन्छन्। खास गरी एमाले नेताहरूले सरकारको स्थायित्व र समृद्धिको कुरा बढी गरिरहेको देखिन्छ। तर दुई दलको गठबन्धन कति बेला टुट्छ भन्न सकिने अवस्था छैन। त्यसैले सत्तारूढ दल कंग्रेसकै नेताहरूले सरकारको कार्यशैलीको विरोध गरिरहेकै हुन्छन्। कंग्रेस र एमाले गठबन्धनको सरकारको प्रतिनिधि सभामा झण्डै 2/3 छ। करिब 2/3को सरकार चलाउँदा कंग्रेस नै अप्ठ्यारोमा पर्ने हो कि भन्ने चिन्ता कंग्रेस जनहरूमा देखिन्छ। त्यसैले कंग्रेसका मन्त्रीहरूले एमालेसँग सहकार्य गरे पनि आफूहरू सरकारको बाहिर रहेको कंग्रेस नेता शेखर कोइरालाको तर्क छ।
जो साथीहरू मन्त्रीमण्डलमा जानुभएको छ, सरकारमा जानुभएको छ, ती साथीहरू चाहिँ नि सहकार्य गर एमालेसित। हामीहरू जो बाहिर छौँ, सत्ता पक्षमा छौँ तर बाहिर छौँ, सरकारको पार्ट त भयौँ हामी, तर बाहिर छौँ नि त। त्यो हामीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीहरूले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई।
कंग्रेस नेता कोइरालाले यस्तो भने पनि कंग्रेस मन्त्रीहरू भने एमालेकै भाषा बोलिरहेका छन्। सरकारको स्थायित्व र समृद्धिकै लागि ठूला दल मिलेर सरकार बनाएको उनीहरूको भाषणबाजी रहेको छ। सरकारको कामकाजी कुरा भन्दा पनि उनीहरू सरकारको लामो समय आयुको विषयमा छलफल र भाषणबाजी गरिरहेका हुन्छन्। सरकारको आयु लामो नभएको भनी विभिन्न तहबाट प्रश्न भइरहेकाले राजनीतिक स्थायित्व, स्थिरता र सरकार टिक्न आवश्यक छ भनेर वर्तमान सरकार बनेको कंग्रेस नेता एवं उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह बताउँछन्। यद्यपि काम गर्न भने गाह्रो रहेको उनको स्वीकारोक्ति छ।
सरकारकै के छ भन्दाखेरि सुनिश्चितता छैन भने त्यस्तो सरकारले चाहिँ हाम्रो चाहिँ के काम गर्छ? त्यो कारणले गर्दाखेरि राजनीतिक स्थायित्व, स्थिरता र चाहिँ गभर्मेन्टले चाहिँ टिक्ने खालको गभर्मेन्टको चाहिँ आवश्यकता छ भनेको कारणले गर्दाखेरि नै यो चाहिँ अहिलेको यो राष्ट्रिय राजनीतिको परिस्थितिले अहिलेको यो चाहिँ वर्तमान सरकार यो नेचरको चाहिँ सरकार चाहिँ बनेको कुरालाई तपाईँहरू सबैले चाहिँ बुझिदिनु पर्यो। र अहिले खास गरेर यो चाहिँ के हो भन्दाखेरि बोलेर मात्र होइन, काम गर्न त अब गाह्रो छ नि त, यो परिस्थिति यस्तै छ।
हुन त कंग्रेस र एमाले नै देशको प्रमुख प्रतिस्पर्धी हुन्। निर्वाचनमा यी दुई दलबीच गठबन्धनको सम्भावना पनि छैन। कंग्रेसले आगामी निर्वाचन एक्लै लड्ने निर्णय नै गरिसकेको छ भने एमाले नेताहरूले पनि आगामी 84 सालको निर्वाचनमा एमाले एक्लै लड्ने बताइरहेका छन्। साना दलहरूले राजनैतिक अस्थिरता निम्त्याएर मुलुकको विकासमा बाधा पारेपछि मात्र कंग्रेस एमाले मिल्न बाध्य भएको एमाले महासचिव शंकर पोखरेलको दावी छ। स्थायी सरकार निर्माणको सुनिश्चित गर्नुपर्ने मान्यताको पक्षमा दुई पार्टी रहेको पोखरेलको तर्क छ।
सबैभन्दा धेरै लोकप्रिय मत प्राप्त गरेको पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले नै हो। सबभन्दा धेरै सिट ल्याएको पार्टी कुन हो? नेपाली कांग्रेस हो। सबभन्दा धेरै मत ल्याएको पार्टी कुन हो? एमाले हो। दुईटा पार्टी मिलेका छौँ। तर भविष्यमा के हुनुपर्दछ भनेर भन्दाखेरि जनताका पत्याएका पार्टीहरूले नै एउटाले मुलुकको नेतृत्व गर्ने, अर्को प्रमुख प्रतिपक्ष हुने बाटोमा जानुपर्दछ।
सरकारको स्थायित्व र मुलुकको समृद्धिको चर्चा गरे पनि राजनैतिक अस्थिरता अहिले पनि कायमै छ। झण्डै 2/3को सरकार भए पनि सरकारले ल्याएका अध्यादेश समेत पास हुन मुस्किल देखिन्छ। सत्तारूढ दल कंग्रेसकै कतिपय नेताहरू सरकारको कार्यशैलीको आलोचना गरिरहेका छन्। सरकार कति समयसम्म जान्छ भन्ने अड्कलबाजी र समृद्धिको नारा मात्र होइन, सत्तारूढ दलहरूले व्यवहारमा उतार्न समेत जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।